जय मसीह। आज हामी शिक्षाबाट के सिक्नेछौँ भने 5 good habits of a Christian. एउटा इसाईको, एउटा क्रिस्चियनको 5वटा असल आदतहरू। आमेन। हामी मानिस हौँ, हाम्रो आदत हुन्छ। मान्छे छोडिदिनुहोस्, पशु पक्षीको पनि के हुन्छ? आदत हुन्छ, होइन? तर हामी याद गर्नुहोस्, हामी मान्छे भए तापनि, संसारमा भए तापनि याद गर्नुपर्छ, हामी इसाईहरू हौँ, हामी क्रिस्चियनहरू हौँ। अनि हामीमा हुनुपर्ने विशेष 5वटा राम्रो आदतहरू, 5वटा असल आदतहरू आज हामी सिक्नेछौँ।
राम्रो असल
हालेलुया।
हालेलुया।
ल सिधा पहिलो आदत के चाहिँ रहेछ? त्यो आदत चाहिँ भयो भने चाहिँ राम्रो, त्यो चाहिँ यो हो, रिडिङ the Bible, Bible अध्ययन गर्ने आदत। Praise the Lord.
Praise the Lord.
कतिजनाले बाइबल पढ्दै पढ्दैन? हजुर, यदि चर्चमा पास्टर बाबुले यो हप्ताभरि को कोले बाइबल पढेन भनेर कतिजना हात चाहिँ उठ्छ होला? तर याद गर्नुहोस्, बाइबल पढ्ने आदत हो। तपाईँ बुझ्नुहोस् कि नबुझ्नुहोस्, तर बाइबल पढ्नुहोस्। आमेन। अनि तपाईँ बाइबल पढ्ने आदत भएपछि त्यो व्यक्तिले बाइबल पढ्दाखेरि थाहा भइहाल्छ कि यो व्यक्ति चाहिँ बाइबल पढ्ने व्यक्ति हो। आमेन। अनि बाइबल पढ्ने व्यक्तिलाई मात्रै यदि पास्टरले बोल्दै गरेको वचन चाहिँ उसले बुझ्छ, किनभने उसले बाइबल पढेको छ। आमेन। हालेलुया। अनि बाइबल अहिले वचन सुन्नु अर्कै कुरो हो, तर बाइबल अध्ययन गर्ने एउटा आदत तपाईँको हुनुपर्छ। Is a good habit. त्यो चाहिँ एकदमै राम्रो आदत, असल आदत हो। Praise the Lord. म हरेक 5वटा आदतको, हरेक आदतको म तीन तीनवटा वचन तपाईँलाई बताउँछु। धेरै वचन छ, तर सबै वचन त बताउन सक्दिनँ, तीन तीनवटा वचन, त्यो समय कम भएको हुनाले। पहिलो बाइबल पढ्ने आदतको पहिलो वचन चाहिँ दोस्रो तिमोथी 3:16, सेकेन्ड तिमोथी 3:16 पढिदिउँ। सेकेन्ड तिमोथी 3:16।
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
आमेन। यहाँ के भन्दैछ यहाँ हेर्नु त, All the scriptures given by the inspiration of God. किन बाइबल पढ्नु भन्दाखेरि यो वचन चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको। हालेलुया।
हालेलुया।
यो वचन मान्छेले लेखेको हो, मान्छेले कलमले लेखेको हो, तर यो वचन चाहिँ पवित्र आत्माद्वाराको प्रेरणाले, परमेश्वरको प्रेरणाले अगमवक्ताहरू, प्रभुको दासहरूले यो वचनलाई लेखेका हुन्। यो वचन चाहिँ के हो? परमेश्वरको प्रेरणा। पहिला भन्नुहोस् त, कसको प्रेरणा?
परमेश्वरको प्रेरणा।
परमेश्वरको प्रेरणा। हालेलुया। परमेश्वरको इच्छा, परमेश्वरको बात, परमेश्वरको शब्द, परमेश्वरको वचन हो यो। बुझ्नुभयो? अनि के भन्दछ? Has known to holy scriptures, holy scripture, पवित्र शास्त्र भनेछ, पवित्र वचनहरू। र यो बाइबलको वचन चाहिँ कुन चाहिँ? किन बाइबललाई होली बाइबल भन्छ? बाइबललाई किन होली बाइबल भन्छ? किनभने यहाँ वचनमा भन्दैछ होली स्क्रिप्चर, पवित्र शास्त्र, पवित्र वचनहरू।
आमेन।
हालेलुया।
हालेलुया।
परमेश्वरको वचन चाहिँ पवित्र वचन हो। Praise the Lord. यसै कारणले पवित्र वचनको हामीले कदर गर्नुपर्छ। पवित्र वचनलाई हामीले ध्यानले पढ्नुपर्छ, इज्जत गर्नुपर्छ। Praise the Lord.
Praise the Lord.
अनि बाइबललाई तपाईँले के गर्नु, पढ्ने बाइबल, अध्ययन गरेको बाइबल त्यसै चाल पाइहाल्छ। नयाँ बाइबल खोल्नुहोस्, तपाईँ के गर्नुपर्छ?
फुक मारी मारी
फुक्दा पनि हुँदैन, त्यसलाई के गर्दा त
फुक लगाइ लगाइ
हातले खेलाउँदा पनि हुँदैन। तर बाइबल पढेको बाइबल छ भने तपाईँ भन्नुहोस्, जहाँ पनि यसरी खुलिन्छ। आमेन। अनि पढ्ने आदत भएको व्यक्तिले चाहिँ, बाइबल पढ्ने आदत भएको व्यक्तिले बाइबल छिटो खोल्न सक्छ। हालेलुया। पहिलो कुरो याद गर्नु, बाइबल किन अध्ययन गर्नु भने, किनभने यो परमेश्वरको प्रेरणाद्वारा लेखेको वचन। हालेलुया।
हालेलुया।
दोस्रो चाहिँ के भन्दाखेरि बाइबल चाहिँ पवित्र। Praise the Lord. किनभने परमेश्वरको वचन हो।
Praise the Lord.
Praise the Lord. त्यहाँबाट फेरि के भन्दैछ?
Praise the Lord.
Which is able to make thee wise. त्यसले तपाईँलाई किन बाइबल पढ्नु भन्दा किन त्यसले तपाईँलाई बुद्धिमान बनाउँछ अरे? बाइबलले तपाईँलाई, वचनले के बनाउँछ अरे? ज्ञानी बनाउँछ। तपाईँ बुद्धिमान हुनको लागि कलेज स्कुलमा एकदम पढेको एकदम विद्यार्थी हुनु पर्दैन तपाईँलाई। तपाईँ बाइबल पढ्नुहोस्, परमेश्वरले भन्छ, वचनले भन्छ तपाईँ ज्ञानी हो, किन तपाईँले परमेश्वरको वचनलाई जान्नुहुन्छ। Hallelujah. Okay. Wise unto salvation through faith. अनि त्यसले चाहिँ तपाईँलाई विश्वासद्वारा उद्धारमा पुर्याउँछ। Praise the Lord. यसै कारण हामीले बाइबललाई पढ्नुपर्छ। Which is in Christ Jesus.
आमेन। यहाँ के भन्दैछ? एन्ड यहाँ के भन्दैछ यहाँ? Is given inspiration of God and is profitable. तपाईँलाई के छ अरे? फाइदा छ अरे, तपाईँलाई लाभ हुन्छ अरे। Praise the Lord. हामी मान्छे हो भने चाहिँ लाभ भनेपछि चाहिँ छिटो हेर्छौँ। के अरे? मुनाफा, नाफा, लाभ भनेपछि चाहिँ हामीलाई छिटो।
हेर्छ।
अनि बाइबल पढ्नु चाहिँ घाटा होइन। हामी बाइबल पढ्नु हानि होइन, बाइबल पढ्नु चाहिँ के अरे?
लाभदायक।
लाभदायक हो। हालेलुया। It's profitable for doctrine.
hallelujah.
त्यसले तपाईँलाई सिद्धान्त दिन्छ। आमेन। फर रिप्रुफ, यसले तपाईँलाई के गर्छ अरे?
अच्छा।
तपाईँलाई सच्याउँछ, भत्केकोलाई बनाउँछ, बिग्रेकोलाई सपार्छ। हालेलुया। Praise the Lord. यहाँ त्यस्तो राम्रो छ। नराम्रो आदत छ भने तपाईँलाई राम्रो आदत दिन्छ त्यसले। Praise the Lord.
Praise the Lord.
त्यहाँबाट के भन्छ? फर रिप्रुफ, फर करेक्सन। अनि त्यहाँ तपाईँलाई के गर्छ अरे?
धार्मिकतामा तालिम।
करेक्ट पनि गर्छ अरे। तपाईँ ऐनामा जानुहोस् त, ऐनामा गएपछि तपाईँले हेर्नुहुन्छ होइन, के गर्नुहुन्छ? कपाल कहाँ बिग्रेको छ, कहाँ कालो लागेको छ, कहाँ चाया पर्दैछ, कहाँ लिपस्टिक लागेको छैन, कहाँ तपाईँको के अरे पसिना आउँदैछ, कहाँ सेतो कपाल फुलेको, कहाँ जुङ्गा फुलेको छ, तपाईँ ऐना हेर्ने बित्तिकै चाल भइहाल्छ। आमेन। त्यसरी नै परमेश्वरको वचन चाहिँ ऐना हो। आमेन।
Yes, Amen.
हालेलुया। अनि
हालेलुया।
Hallelujah.
यसले के गर्छ? तपाईँलाई करेक्ट गर्छ। यसले तपाईँलाई के गर्छ अरे?
सच्याउँछ।
सच्याउँछ त्यसले। त्यहाँबाट के भन्दैछ?
धार्मिकतामा तालिम दिनलाई लाभ।
आमेन। यसले तपाईँलाई तालिम पनि दिन्छ। यसै कारणले परमेश्वरको वचनलाई पढ्नुहोस्। आमेन।
आमेन।
बाइबल पढ्ने असल आदत हो। अनि सबैले पढ्नुहोस्। नानीहरूले पनि बाइबल पढ्नु, जवानाले बाइबल पढ्नु, आमा बाउले, बुढापाका सबले बाइबल पढ्नु। आमेन।
आमेन।
Praise the Lord.
Praise the Lord.
एक समय आउँछ तपाईँको आँखा देख्दैन, त्यति बेला के पढ्ने तपाईँले? पढ्छु भनेर पढ्नु सक्नुहुन्न। त्यसैले जबसम्म आँखा छ, राम्रो छ, तपाईँले बाइबल पढ्ने आदत गर्नुहोस्। हालेलुया।
Hallelujah.
आदत भनेको के हो? आज पढ्यो अनि अर्को हप्ता पढ्यो, त्यसलाई आदत भन्छ?
होइन।
भन्दैन। आदत मतलब
दिनै पर्ने।
जबसम्म पढ्नु तपाईँलाई के लाग्छ? तपाईँलाई तृष्णा लाग्छ, तपाईँलाई भोक लाग्छ। जबसम्म त्यसलाई पढ्नुहुन्न तपाईँलाई एकदम खल्लो लाग्छ। यसो बाइबल पढ्ने चाहिँ बहुत असल आदत हो। Praise the Lord. आमेन। यसलाई सिरियसली लिनुहोस्। दोस्रो, यहोशू 1:8, जोसुवा 1:8, जोसुवा 1:8, यहोशू 1:8 पढिदिउँ।
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्।
परमेश्वरले भन्नुभयो यहोशूलाई व्यवस्थाको यो पुस्तक चाहिँ, आमेन, भनेपछि यो वचन चाहिँ, बाइबलको वचन चाहिँ आज त्यही वचन तपाईँ अनि मेरो निम्ति हो।
आमेन।
अनि त्यही आज्ञा तपाईँ अनि मेरो निम्ति आउँदैछ। प्रभुले त्यही वचन आज तपाईँ अनि मसँग बोल्नुहुँदैछ। के भन्नुहुँदैछ? यो व्यवस्थाको वचन
तेरो ओठबाट नहटोस्।
तेरो होठबाट चाहिँ के नहोस् अरे?
नहटोस्।
हटोस्। भनेको के मतलब? बाइबल पढ्नु भनेको चाहिँ उपन्यास पढ्नु होइन। बाइबल पढ्नु भनेको के होइन? कथा पढ्नु होइन। बाइबल पढ्नु भनेको चाहिँ कलेज र स्कुलको किताब पढ्नु होइन। बाइबल पढ्नु भनेको चाहिँ तपाईँले प्रष्ट मुख खोलेर पढ्नुपर्छ। हालेलुया।
Yes, hallelujah.
यसै कारण तेरो होठबाट नहटोस् मिन्स तपाईँको होठ हल्लिनुपर्छ। तपाईँ मुख के गर्नुपर्छ? हल्लिनु।
हालिनुपर्छ।
अहिले हेर्नुहोस्, मैले भन्दैछु, उसले पढ्दैछ, फेरि मैले पढ्दैछु, के हुँदैछ? मुखलाई चलाउनु पर्छ। त्यसरी नै तपाईँले बाइबल अध्ययन गर्दाखेरि राम्रो आदत हो बाइबल अध्ययन गर्ने। साथमा साथ तपाईँले जब पढ्दाखेरि चाहिँ मुख खोलेर पढ्नुहोस्। आमेन। त्यसले राम्रो लाग्छ। किनभने तपाईँ अलिक पढ्दै जानुहोस्, एक्लै हुँदाखेरि के बुझ्नु, तर जसले पढ्नुहुन्छ भने तपाईँलाई आफैलाई पनि राम्रो लाग्छ। हालेलुया। अनि अर्को कुरो, तपाईँले पढ्नु हुँदैछ, छेउछाउको मान्छेले पनि सुन्छ, उसले पनि आशिष पाउँछ।
Hallelujah.
Praise the Lord. यसै तेरो होठबाट, तेरो मुखबाट चाहिँ के अरे यो
Praise the Lord.
व्यवस्था नहटोस्।
व्यवस्थाको वचन चाहिँ कहिले पनि नहटोस्। हालेलुया।
हालेलुया।
नहट्नु भनेको यसलाई आदत बनाउनु, आदत बनाउनु प्रिय, हेबिट बनाउनु यसलाई। Praise the Lord.
Praise the Lord.
नहेम्याह 8:3 पढ्नेछौँ। नहेम्याह
तिनले त्यसबाट पानी ढोकाका सामुको चोकपट्टि फर्केर बिहानदेखि मध्य दिनसम्म पुरुष, स्त्री र बुझ्नेहरूको उपस्थितिमा पढे र सबै मानिसहरूले व्यवस्थाको पुस्तकबाट पढिएको कुरा ध्यानसँग सुने।
Praise the Lord. नहेम्याहले परमेश्वरको दास अगमवक्ता नहेमियाले के गर्यो? मानिसहरूको सामने व्यवस्थाको पुस्तकलाई, हालेलुया, के अरे व्यवस्थाको पुस्तकलाई बाइबल अथवा हाम्रो निम्ति बाइबल हो।
व्यवस्था।
बाइबल कहिलेदेखि पढ्यो अरे? बिहानदेखि
मध्य दिन।
मध्य दिनमा। बिहान सूर्य निक्लिने बित्तिकै बिहान भयो, त्यहाँबाट मध्य दिन नभनेको पनि कति घन्टा? कति घन्टा? यदि 6 बजे पढ्न सुरु गर्यो भने 7, 8, 9, 10, 11, 12, कमसेकम 6 घन्टा उसले पढ्यो। आमेन।
आमेन।
आज बाइबल अध्ययन गर्नुहुन्छ, कति गर्नुहुन्छ? अलिकति पढ्यो मान्छेलाई निन्द्रा लाग्छ। हजुर, गाना गाउनुहोस्, मजा मजा आउँछ नि। डान्स गर्नुहोस्, बहुत मजा आउँछ। हजुर, टिभी हेर्नुहोस्, बहुत मजा आउँछ। तर जब के आउँछ?
बाइबल पढ।
परमेश्वरको वचन अध्ययन गर्ने समय आउँछ, जब परमेश्वरको वचन पढ्ने समय आउँछ, जब परमेश्वरको वचन सुन्ने आउँछ, मान्छेलाई हाई आउँछ। कतिजना हाई काट्छ, कतिजना निन्द्रा लाग्छ, कतिजना त बसी बसी त्यहाँ सपना देख्छ। हेर्नु त, चर्चमा हेर्नुहोस् त कतिजनाले आजकल त यस्तो भएको छ। मलाई अस्ति भन्दै थियो, अस्ति भर्खर म एक ठाउँमा गएर आएको, नाम ठाउँ भन्दिनँ म, अस्ति भर्खर एउटा ठाउँमा म गएर आएको, त्यो ठाउँमा भन्दाखेरि त्यहाँका मानिसहरू आजकल यति साह्रो भइसक्यो, क्रिस्चियनहरू 1 घन्टाभन्दा बेसी उनीहरू चर्चमा बस्दैन अरे। चर्चमा बस्दैन, त्यो रेस्टलेस हुन्छ उनीहरू। उनीहरू चञ्चल यति साह्रो भइसकेको छ, 1 घन्टाभन्दा बेसी उनीहरूकोमा समय छैन। पश्चिम देशतिर जानुहोस्, अङ्ग्रेजहरूलाई अहिले समय छैन, यति साह्रो बिजी छ बिजनेसमा, उनीहरू यति साह्रो भनौँ व्यस्त भइसकेको छ, अनि यति साह्रो पैसा कमाउने व्यस्त भइसकेको छ, परमेश्वरको वचनको निम्ति समय नै।
छैन।
आमेन। परमेश्वरको वचन उसले, प्रभुको दासले नहेमियाले बिहानदेखि बेलुकासम्म पढ्यो,
Yes. Amen.
मध्य दिनसम्म होइन, मध्य दिनसम्म पढ्दा मतलब कति घन्टा?
6 घन्टा।
मिनिमम 6 घन्टा पढ्यो उसले। साधारण कुरो त्यो पनि कसरी पढ्यो अरे?
ध्यानसित सुन।
ध्यानसँग सुन्यो, मतलब उसको आवाज सुन्यो नि त, भने उसले जोड जोडले पढ्यो। कति अरे? पढ फेरि रुत पढ, मैले कसरी के भन्दैछु त्यो बुझ तिमीले, सबैले बुझ।
तिनले त्यसबाट पानी ढोकाका सामुको चोकपट्टि फर्केर बिहानदेखि मध्य दिनसम्म
बिहानदेखि मध्य दिनसम्म, from morning to the day time, बिहानदेखि दिउँसोसम्म। त्यहाँबाट के भयो?
पुरुष, स्त्री
पुरुष स्त्री भनेको चाहिँ मान्छेहरू त्यहाँ छ। आमेन। त्यहाँबाट
र बुझ्नेहरूको उपस्थितिमा पढे।
बुझ्नेहरूको उपस्थितिमा के गर्यो अरे?
पढ्यो।
हामी सङ्गति चाहिँ बुझ्नेहरूको सङ्गति हो। हालेलुया।
हालेलुया।
बाइबल स्टुडेन्ट थाहा को आउँछ? हरेक म जाने हिन्दीमा भने सबकी बस की बात नहीं। बाइबल स्टुडेन्ट आउनु साधारण कुरो होइन। बाइबल स्टुडेन्ट किनेर आउँछन्? जसलाई चाहिँ बाइबल अध्ययनमा चाहिँ चासो छ। Praise the Lord, hallelujah, आमेन।
hallelujah. आमेन।
अनि यहाँ बुझ्नेहरूको निम्ति, र तपाईँहरू बुझ्नेहरू हुनुहुन्छ। आमेन। नहेमियाले पनि बुझ्नेहरूको छेउमा के गर्यो?
र सबै मानिसहरूले व्यवस्थाको पुस्तकबाट पढिएको कुरा ध्यानसँग सुने।
पढिएको, मतलब नहेमियाले जोड जोडले पढ्यो, अनि त्यहाँका मानिसहरूले के गर्यो अरे?
ध्यानसँग सुने।
ध्यानसँग सुन्यो। मतलब कसरी सुन्यो? कसरी जोडले पढ्यो नि त। यसै कारणले बाइबल अध्ययन गर्नु राम्रो आदत हो। आमेन।
आमेन।
मैले दुई चारवटा कुरो पढेँ, किन पढ्नु अरे बताउन सक्नुहुन्छ? किनभने परमेश्वरको वचन चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखेको। आमेन।
Amen.
त्यो चाहिँ पवित्र शास्त्र हो।
Hallelujah.
पवित्र शास्त्र परमेश्वरको वचन हो। त्यसले के गर्छ अरे? तपाईँलाई के गर्छ? ज्ञानी बनाउँछ। तपाईँलाई के बनाउँछ? सोच्याउँछ, तपाईँलाई ठिक बनाउँछ, बिग्रेकोलाई सपार्छ।
सच्याउँछ।
अनि तपाईँलाई के गर्छ अरे? त्यहाँबाट लास्टमा लेखेको छ
लाभदायक।
लाभदायक, प्रफिटेबल। यसै कारणले बाइबल अध्ययन गर्ने, पढ्ने आदत गर्नुहोस्। Praise the Lord. अनि कसरी पढ्नु अरे? यसो नपढ्नु
जोरले पुरुषले बुझ्ने सामु।
होइन, परमेश्वर वचन जोडले पढ्नु। आमेन।
आमेन।
Amen.
परमेश्वर वचन जोडले पढ्नुहोस् कि वरिपरिको मान्छेले पनि के गर्नुहोस् अरे?
सुनोस्।
सुन्नुहोस्। त्यो आदत गर्नु सक्नुहुन्छ? हजुर, सक्छ?
सक्छौँ, सक्छौँ।
आजदेखि सुरु गर्नुहोस्।
Yes.
Amen.
Amen.
जतिजना सुन्दैछ तपाईँले यही आदत गर्नुहोस्।
Praise the Lord.
Praise the Lord. आमेन।
Amen.
तपाईँलाई पढ्दा मान्छेलाई थाहा होस् न, यसले त परमेश्वरको वचन पढ्दैछ। Praise the Lord. Okay, पहिलो। दोस्रो आदत सिम्पल आदत हो, प्रार्थना गर्ने आदत। कुन चाहिँ आदत अरे?
प्रार्थना गर्ने आदत, ह्याबिट अफ प्रेइङ। तपाईँको प्रार्थना गर्ने आदत हुनुपर्छ। के गर्नुपर्छ अरे? प्रार्थना गर्ने आदत।
प्रार्थना गर्नुहोस्।
हाम्रो चाहिँ कस्तो हुन्छ भने, प्रार्थना भनेपछि जब हामीलाई जरुरत छ नि, भिखारी जस्तो परमेश्वरमा हामी माग्छौँ। कसरी? परमेश्वर मलाई यो दिनुहोस्, त्यो दिनुहोस्। जब आपत आइलाग्छ, जब समस्या आइलाग्छ, जब हामीलाई रोकडा चाहियो, जब हामीलाई चङ्गाइ चाहियो, त्यति बेला हामी के गर्छौँ? प्रार्थना। त्यो होइन, प्रार्थना गर्ने आदत गर्नुहोस्। Praise the Lord. एउटा मान्छेले भन्यो अरे, घमण्डका साथमा म 3 घन्टा प्रार्थना गर्छु भन्यो अरे।
Praise God.
3 घन्टा कति मिनट हुन्छ? 3 घन्टा कति मिनट हुन्छ? 180 मिनट्स, 180 मिनट, एकदम घमण्डका साथमा भने। अर्को व्यक्तिले भने, म यति लामो त प्रार्थना चाहिँ गर्नु सक्दिनँ, 10-10 मिनटको गर्नु सक्छु, तर दिनमा 30 पल्ट जस्तो गर्छु भन्यो अरे। के अरे? कति जस्तो अरे? 30 पल्ट। कसले बेसी गर्यो? जसले कम्ती कम्ती प्रार्थना गर्छ तर के हुन्छ? लामो। Praise the Lord. यसरी तपाईँले प्रार्थना गर्ने आदत बनाउनुहोस्।
Amen.
Praise the Lord.
Praise the Lord.
Hallelujah.
Hallelujah.
प्रार्थना गर्ने आदत बनाउनुहोस्। पहिला थेसलोनिकी 5:17 आउनुहोस्, आउनुहोस्, बस्नु। पहिला थेसलोनिकी, निरन्तर प्रार्थना गरिरहो।
निरन्तर प्रार्थना गरिरह।
Amen.
आमेन। के गरिरहो अरे?
निरन्तर प्रार्थना गरिरह।
निरन्तर प्रार्थना गरिरहो। Pray fervently. Amen. Pray unceasingly भन्छ। लगातार प्रार्थना गरिबस। Praise the Lord.
Praise the Lord.
के गर अरे?
निरन्तर प्रार्थना।
कुन आदत अरे?
निरन्तर प्रार्थना
निरन्तर प्रार्थना भनेको के भनेको? निरन्तर भनेको,
कन्टिन्यू।
गरिरह।
निरन्तर भनेको लगातार प्रार्थना गरिबस्छ। मतलब मैले भनेको प्रार्थना गर्नु भनेको चाहिँ तपाईँले कामसाम छोडेर, खाना बनाउनु छोडेर तपाईँले प्रार्थना गर्नु मात्रै भनेको होइन। जहिले पनि प्रार्थना गर्न सक्नुहुन्छ। आमेन। जहिले मौका पाए तपाईँ प्रार्थना गर्नुहोस्। Praise the Lord. त्यति मात्रै होइन, तपाईँ आँखा खोलेर पनि प्रार्थना गर्न सक्नुहुन्छ।
Praise God. Amen.
Hello, के गर्न सक्छ अरे? आँखा खोलेर पनि प्रार्थना गर्छ। यीशुले बाइबलमा लेख्छ, यीशुले आँखा बन्द गरेर प्रार्थना गर्नुभयो। यीशुले त आँखा खोलेर प्रार्थना, हे मेरो पिता तपाईँलाई म धन्यवाद दिन्छु। आमेन। बार बार यीशुले के गर्नुभयो? आँखा खोलेर प्रार्थना गर्नुभयो। आमेन। आँखा खोल्नु, आमेन। तर यो दिल चाहिँ के गर्नु? बन्द गर्नु। प्रार्थनामा के गर्नु अरे? हामी आँखा चाहिँ बन्द गर्छ तर दिल चाहिँ के हुन्छ? विचलित हुन्छ, चञ्चल कहाँ कहाँ यहाँ बसिरहेको छ, तपाईँको मन कहाँ पुगिरहन्छ? प्रार्थना पनि गर्दैछ। एकजना प्रार्थना गर्दै चर्चले सबले के गर्दैछ? प्रार्थनामा ध्यान दिन्छ, प्रार्थनाको शब्दलाई ध्यान दिन्छ। के गर्छ? कोही मार्केटमा पुगिरहेछ, कोही कहाँ पुगिरहेको, कोही पैसा रुपियाँ देख्दैछ, कोही ब्युटी पार्लरमा पुगेको छ, कोही के भनौँ, के अरे जहाजमा चढेको छ, कोही गाडीमा चढेको छ। कसैले याद गर्छ, ओहो हो मेरो घरमा पानी पर्दैछ, मेरो लुगा भिज्यो होला, आज त चिकन पो खानुपर्छ त, मोमो बनाउनु पर्छ, कहिले घरमा जानु। त्यसको दिमाग कहाँ हुन्छ? कहाँ हुन्छ? दुईजना सानो सानो केटाहरू थियो अरे, अनि उनीहरूको आमा चाहिँ एकदमै स्ट्रिक्ट। अनि भन्यो अरे, छोरा चर्च सन्डेको दिन चर्च जानुपर्छ, राम्रो हो भन्यो अरे। अनि दुईजनाले एक दिन त मलाई सल्लाह मिलाएछ, माछा मार्नु जाने। के अरे? बन्सी लिएर कहाँ जाने? माछा तलाउमा माछा मार्नु जाने। अनि सन्डेको दिन छुट्टीको दिन, अरू दिन त पाउँदैन। अन्त दुईजनाले सल्लाह गऱ्यो अरे, तर एकजनाले भन्यो, होइन है, मेरो आमाले त मलाई मार्छ, मेरो आमाले मार्छ, किनभने सङ्गति मलाई जानुपर्छ। अन्त अर्को छोरा चाहिँ अलिक अटेरी खाले, के छ अलिअलि मार खाउला नि, तर आजको समय चाहिँ माछा मार्ने भनेर। अनि त्यो केटो चाहिँ माछा मार्नु बसेछ अरे, अर्को केटो चाहिँ कहाँ गएछ अरे? चर्चमा गएछ अरे। आमेन। अनि बन्सी लिएर त्यो मान्छे केटा के गरेछ? बसेको छ, बसेको छ। के गर्नुको लागि? माछा पर्ने। एउटै पनि माछा परेन अरे। तर जुन केटा चर्चमा पुगेको छ, आँखा त बन्द गरेर प्रार्थना गरेर, तर त्यसको दिमाग कहाँ छ? मेरो साथीले कत्रो कत्रो माछा पक्रिन्थ्यो होला। पास्टरले वचन बोल्छ, त्यसको दिमाग कहाँ छ? माछामा छ। प्रार्थना गर्छ, उहाँ भजन गाउँछ, त्यसको दिमाग कहाँ छ?
माछामा।
अनि माछा मार्नेले के गर्छ थाहा छ? बोर भएर के गर्नु, यत्रो देर मैले वेस्ट गरेँ, चर्चमै गएको भए राम्रो हुन्थ्यो, एउटै माछा परेन भन्छ अरे। जो माछा मार्छ त्यसको दिमाग कहाँ छ?
चर्चमा।
चर्चमा। जो चर्चमा छ
माछा मार्ने।
प्रार्थना गर्दाखेरि तपाईँको कनेक्सन परमेश्वरसँग हुनुपर्छ।
Yes, Lord. Amen.
तपाईँको हृदय, तपाईँको भनौँ न सोच, तपाईँको भनौँ यो दिमाग, सब कुरो परमेश्वरको के हुनुपर्छ?
Hallelujah.
कनेक्ट हुनुपर्छ। Praise the Lord. प्रार्थना टाइम पास होइन। आमेन।
Amen.
प्रार्थनामा शक्ति छ। Praise the Lord.
Praise the Lord.
प्रार्थनामा शक्ति छ। यीशुले प्रार्थना गर्नुभयो, मरेको लाजरस 4 दिनको लाजरस के गर्नुभयो? लाजरस बाहिर आइज भन्दै आयो।
Okay.
Praise the Lord. प्रार्थनामा शक्ति छ। भन्नुहोस् त, प्रार्थनामा।
प्रार्थनामा शक्ति छ।
हालेलुया। त्यसैले हामीले प्रार्थना गर्ने आदत गर्नुपर्छ।
हालेलुया।
क्रिस्चियनहरूले प्रार्थना गर्ने आदत गर्नुहोस्। यो चाहिँ दोस्रो आदत हो, राम्रो आदत।
प्रार्थना
हामी गलत नराम्रो आदत सिकाउँदैनौँ, गलत आदत सिकाउँदैनौँ। चर्चमा पनि नराम्रो आदत सिकाउँदैन, राम्रो आदत सिकाउँछ। पहिलो आदत चाहिँ कुन आदत अरे?
बाइबल
बाइबल अध्ययन गर्ने आदत। दोस्रो आदत चाहिँ के अरे?
प्रार्थना
प्रार्थना।
प्रार्थना गर्ने आदत। निरन्तर प्रार्थना गरिरहँ, मतलब निरन्तर प्रार्थना गर्ने मान्छेको के हुन्छ?
गरिरह।
आदत हुन्छ। के आदत हुन्छ?
प्रार्थना।
प्रार्थना गर्ने आदत। यसै कारण निरन्तर प्रार्थना गर्नु भनेको होइन भने प्रार्थना गर्दा त बोर हुन्छ। प्रार्थना गर्ने आदत गर्नुहोस् प्रियहरू। हालेलुया।
हालेलुया।
लुका 9:11 पढ्नेछौँ। लुका 9:11, ल लुका 9:11, Luke chapter 9 verse 11।
तर यो थाहा पाएर भिडहरू उहाँको पछि पछि लागे।
यो चाल पाएर, यो थाहा पाएर भिड उहाँको पछि पछि लागे।
उहाँले तिनीहरूलाई स्वागत गर्नुभयो।
कसले? उहाँले तिनीहरूलाई के गर्नुभयो?
स्वागत गर्नुभयो।
कसले? तिनीहरूले उहाँलाई के भने के कि म गलत हो?
उहाँले, उहाँले।
उहाँले तिनीहरूलाई के गर्नुभयो?
स्वागत गर्नुभयो।
स्वागत गर्नुभयो। भनेपछि यीशुले मानिसहरूलाई के गर्नुभयो? स्वागत गर्नुभयो।
स्वागत।
आमेन, हालेलुया।
हालेलुया।
त्यहाँबाट के भन्दैछ?
र परमेश्वरका राज्यको विषयमा सुनाउनु भयो।
परमेश्वरको राज्यको विषयमा सुनाउनु भयो।
र जस जसलाई निको हुन आवश्यकता थियो तिनीहरूलाई निको पार्नुभयो।
जसलाई निको हुने आवश्यकता थियो
तिनीहरूलाई निको पार्नुभयो।
उनीहरूलाई के गर्नुभयो अरे?
निको पार्नुभयो।
निको पार्नुभयो। यहाँ हेर्नुहोस् है, म एकपल्ट इङ्ग्लिसमा पढ्छु। ए होइन, सरी, यो अहिले पछाडि आउँछ हामी। ल, फिलिपी 4:6 जाउँ, फिलिपियन्स 4:6 जाउँ है। सरी, फिलिपियन्स 4:6, मेरो वचन अगाडि पछाडि भएछ। फिलिपियन्स,
कुनै कुरामा चिन्तित नहौ।
कुनै विषयको निम्ति त्यतिखेर चिन्तित नहो। आमेन। पहिलो कुरो मान्छेलाई केले उयो गरेको छ?
आमेन।
शिकार बनाएको छ, चिन्ता अनि फिक्री।
फिक्रीले।
तपाईँलाई चिन्ता अनि फिक्रीले के गर्दैछ? गाँच्दैछ। चिन्ता फिक्री छ भने तपाईँले प्रार्थनामा मन लगाउन सक्नुहुन्न। आमेन। चिन्ता फिक्री छ भने के गर्नु तपाईँले थाहा छ? कुनै विषयमा चिन्ता नगर। त्यहाँबाट
तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा,
आमेन। तर तपाईँले फिक्री चिन्ताहरू चाहिँ केमा राख्नु भने प्रार्थनामा राख्नु।
प्रार्थना र निवेदनद्वारा
तर के गर्नु भने प्रार्थना, बिन्ती, निवेदन,
निवेदन,
धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हो, जाहेर हो।
धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस् भने चाहिँ प्रार्थना के भन्दैछ? प्रार्थना
निवेदनद्वारा
निवेदन, बिन्ती,
होइन, प्रार्थना, बिन्ती
धन्यवाद सहित।
होइन, तिनवटा चारवटा कुरा बताउँदैछ त्यहाँ धन्यवादको साथमा।
निवेदन पनि प्रार्थना, निवेदन, प्रार्थना,
पहिला सुरु के छ? प्रार्थना भन्नुहोस् न, प्रार्थना, निवेदन,
प्रार्थना, निवेदन, धन्यवाद
धन्यवाद सहित
धन्यवाद सहित
सहित
तिमीहरूका बिन्ती परमेश्वरमा जाओ, जाहेर हो।
बिन्ती परमेश्वरमा के गरेर जाहेर होस्। हालेलुया। र प्रार्थना पनि अर्कै रहेछ, बिन्ती अर्कै रहेछ, हेर्नु त। अनि के अरे?
निवेदन।
अनि तिम्रो अन्तर भन्छ नि त्यसलाई, यहाँ इङ्ग्लिसमा यति राम्रो रहेछ। फेरि पढ।
कुनै कुरामा चिन्तित नहौ,
कुनै कुरोको चिन्ता, तिमीलाई चिन्ता छ भने प्रार्थना गर। आमेन। प्रार्थनामा के के हुन्छ?
तर हरेक कुरामा प्रार्थना
प्रार्थना के गर अरे? नम्बर 1 प्रार्थना गर।
र निवेदनद्वारा निवेदन धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्।
आमेन। सेकेन्ड चाहिँ के अरे? निवेदन, धन्यवाद सहित तिमीहरूको बिन्ती चाहिँ परमेश्वरमा के होस् अरे?
बिन्ती जाहेर हो।
जाहेर होस्, धन्यवादको साथमा। Praise the Lord. र निरन्तर प्रार्थना गर्दा गरिबस।
Praise the Lord.
अनि प्रार्थना छ, कहिले पनि समय पाए तपाईँले प्रार्थना गर्नु, चिन्ता हुँदा प्रार्थना गर्नु, तपाईँलाई जरुरत पर्दा प्रार्थना गर्नु। आमेन।
आमेन।
Amen.
हर समय तपाईँले प्रार्थना गर्नु प्रियहरू। हालेलुया।
हालेलुया।
ओके, अच्छा, यो राम्रो आदत हो। लुका 18:1 पढ्नेछौँ। लुका 18:1 पढ्नेछौँ।
तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहोउन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो।
आमेन। के गर्नु भनेर यीशुले मानिसहरूलाई के भने? तिनीहरूले
सधैँ प्रार्थना गरिरहन्।
सधैँ प्रार्थना गरिरहन्। आमेन।
Yes. Amen.
यीशुको के इच्छा थियो कि मेरो छोराछोरीले, मेरो विश्वासीले, मलाई चिन्ने मानिसहरूले सधैँ नै के गरोस् अरे?
प्रार्थना गरौँ।
प्रार्थना गरिरहोस्। आमेन। अनि सधैँ नै प्रार्थना गरिरहोस् भनेर उहाँले के गर्नुभयो?
आमेन। र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो।
आमेन, आमेन। तर परमेश्वर यीशुको के इच्छा थियो? यीशुले के भन्नुभयो कि तिमीहरूले चाहिँ के गर?
निराश नहुन् भन्ने,
निराश नहुनु, तर प्रार्थना के गर्ने अरे?
सधैँ तिनीहरू सधैँ प्रार्थना गरिरहन्।
तिमीहरू विशेष प्रार्थनामा ध्यान दिनुपर्छ भनेर कुरो लेखेको छ। खासमा के अरे? प्रार्थनामा के दिनु अरे? ध्यान दिनुपर्छ भनेर।
ध्यान दिनु,
तपाईँ विशेष प्रार्थनामा के दिनुहोस् अरे? ध्यान दिनुहोस्।
ध्यान दिनु।
प्रार्थना चाहिँ हतियार हो। प्रार्थना चाहिँ परमेश्वरको शक्ति हो। प्रार्थनामा यीशुले भन्नु भएन, यो प्रार्थना उपासना प्रार्थनाद्वारा नै के हुन्छ अरे? दुष्ट आत्माहरू के उपासना प्रार्थनाद्वारा नै निस्किन्छ। आमेन। यीशुले पनि प्रार्थना गर्नुभयो अनि प्रार्थना गर्न सिकाउनु भयो। अनि हामी विश्वासीहरूले चाहिँ दोस्रो राम्रो आदत चाहिँ, दोस्रो असल आदत चाहिँ के अरे? ह्याबिट, गुड ह्याबिट,
प्रार्थना
प्रार्थना।
प्रार्थना गर्ने आदत। Praise the Lord. आदत भने के हो? 2-4 दिन त्यहाँबाट फेरि ग्याप होइन, लगातार। Praise the Lord.
Praise the Lord.
आमेन।
Amen.
अब हेर्नुहोस् त, तपाईँ राति सुत्नुहुन्छ, कहिले मौका पायो भने दिउँसो सुत्नुहुन्छ, होइन? तपाईँ कहिले सुत्ने आदत छ भन्नुहुन्छ? मान्छे 6-6 घन्टा 10-10 घन्टा सुत्दा पनि त्यसले आदत भन्दैन, तर बाइबल अलिकति पढ्नु, प्रार्थना अलिकति गर्नु होइन। तपाईँले आदत गर्नु भने चाहिँ मजाले समय दिनुहोस्। त्यो समय तपाईँले कसैले पनि तपाईँको नचोरेकोस्। Praise the Lord.
Praise the Lord.
तेस्रो राम्रो आदत। आमेन। पहिलो आदत चाहिँ राम्रो आदत के अरे क्रिस्चियनको?
Bible अध्ययन गर्नु।
बाइबल अध्ययन गर्नु। दोस्रो राम्रो आदत क्रिस्चियनहरूको के हुनुपर्छ?
प्रार्थना गर्नु।
बाइबल।
प्रार्थना गर्ने आदत। तेस्रो चाहिँ कनेक्टिङ। कनेक्टिङ भनेको चाहिँ
जोड।
एक जोडिने, एकअर्कासँग कनेक्ट गर्ने, एकअर्कासँग के गर्ने नै सम्पर्क गर्ने। Praise the Lord. एकअर्कासँग के गर्नु? कनेक्ट गर्नु। एकअर्कासँग के गर्नु भने हामी जोडिनु, एकअर्कासँग मेलमिलाप गर्नु भनेको तपाईँ अर्कोसँग के गर्नुपर्छ?
मेलमिलाप।
जोडिनुपर्छ। Praise the Lord. Hallelujah. Hebrew 10:25 कसै कसैको
बानी।
सङ्गति नजाने आदत हुन्छ। अर्कोमा के लेखेको छ? कसै कसैको सङ्गति गर्ने बानी हुन्छ। आमेन। कसैको सङ्गति नगर्ने आदत हुन्छ, कसै कसैको सङ्गति गर्ने आदत हुन्छ। तर तपाईँ कस्तो आदत छ तपाईँको? सङ्गति।
सङ्गति गर्ने।
सङ्गति चाहिँ के हो? तपाईँलाई जोड्दछ। Praise the Lord. आमेन। हेर्नु त, हामी कहाँ कहाँबाट आयौँ अहिले? कोही याप्रिलबाट आयो, कोही कहाँबाट आयो?
जोडीमेटला।
जोडीमेटलाबाट आयो, कोही चन्द्रायनगुट्टाबाट आयो, कोही मरटपल्लीबाट आयो, कोही बेगमपटबाट आयो। हेर्नु त, हामी के भयो यहाँ एक ठाउँमा आयौँ अनि यीशुको नाममा के भयौँ?
जोड्यो।
जोड्यौँ।
जोडियौँ।
Praise the Lord. र हामी के गर्नुपर्छ?
Praise the Lord.
जोडिनुपर्छ। Praise the Lord.
Praise the Lord.
Okay, जोडिनु चाहिँ राम्रो आदत। एक अर्कासँग जोडिनुहोस्, एकअर्कासँग मेलमिलाप गर्नुहोस्, एकअर्कासँग मिल्नुहोस् तपाईँहरू। Praise the Lord. लुका 9:11 पढिदिउँ, अघि मैले पढ्दै थिएँ। लुका 9:11 अघि हामी पढ्यौँ। थाहा छ यीशुले तिनीहरूलाई के गर्नुभयो?
तर यो थाहा पाएर भिडहरू उहाँको पछि पछि लागे।
यो चाल पाएर भिडहरू यीशुको पछि पछि लागे।
उहाँले तिनीहरूलाई स्वागत गर्नुभयो।
आमेन। यीशुले तिनीहरूलाई के गर्नुभयो? स्वागत गर्नु।
स्वागत गर्नु, स्वागत गर्नु।
तपाईँले के गर्नुपर्छ? नयाँ मान्छेहरूलाई के गर्नुपर्छ? स्वागत गर्नुहोस्। Praise the Lord.
Praise the Lord.
Hallelujah. कोही तपाईँ घरमा आउँदाखेरि तपाईँले के गर्नु?
Hallelujah.
त्यसलाई स्वागत गर्नुपर्छ।
स्वागत गर्नु।
Praise the Lord. अनि मत्ती 28 के भन्छ? 18, 19, 20 मा के भन्छ? यीशुले के भन्नुभयो? स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ, अनि गएर के गर? यो सुसमाचार के गर? सारा जातिलाई के गर? सब जातिहरूलाई सब देशमा गएर के गर? सुनाऊ। सुसमाचारले चाहिँ जोड्दछ। हालेलुया। र सुसमाचार तपाईँ के गर्छ?
Hallelujah.
जोड्दछ। यीशुले भन्नुभयो, जब म बिमारी थिएँ तिमीले मलाई भेट्न आयौ, जब म कैदमा जेलमा थिएँ मलाई भेट्न आयौ। के हुँदै थियो भनेको? जेलमा हस्पिटलमा यीशु पाउनुहुन्छ होइन, तर मान्छे हुन्छ त्यहाँ। तर त्यस्तो व्यक्तिहरूलाई, परिआएको व्यक्तिलाई तपाईँ भेट्नु जानु नै यीशुको सेवा गर्नु हो। आमेन।
Yes, yes.
Connecting गर्नु। हामी के गर्नुपर्छ? कनेक्ट हुनुपर्छ। हालेलुया। हाम्रो कनेक्ट चाहिँ खालि चर्चभित्र मात्रै होइन, बेसीभन्दा बेसी मानिसहरूलाई तपाईँले के गर्नुपर्छ? यीशुसँग जोड्ने काम गर्नुपर्छ। Praise the Lord.
Praise the Lord.
स्वागत गर्ने काम गर्नुहोस्, सुसमाचार दिने काम गर्नुहोस्, प्रेमले उनीहरूलाई जोड्ने काम गर्नुहोस्। यीशुले त तिनीहरूलाई के गर्नुभयो अरे? स्वागत गर्नुभयो। आमेन। यीशुले स्वागत गर्यो भने तपाईँले अनि हामीले स्वागत नगर्ने? आमेन। हालेलुया।
यो कुरो याद गर्नुहोस्। पहिलो सामुएल 25:6, First Samuel chapter 26 verse 6,
Praise God.
25 verse 6, 25:26, पहिलो सामुएल 25:26, 25:6, 25:6 न नि, पहिलो सामुएल 25:6।
तिमीहरूले उनलाई भन,
तिमीहरूले उनलाई भन, तपाईँ,
तपाईँ, तपाईँका परिवारलाई र तपाईँसँग भएका सबैसित शान्ति होस्।
तपाईँको परिवारलाई तपाईँसँग भएको सबैसँग के होस् अरे?
शान्ति होस्।
शान्ति होस्।
तपाईँ आफ्ना भेडाहरूको ऊन
तपाईँ आफ्नो भेडाहरूको ऊन
कत्राउँदै हुनुहुन्छ भन्ने कुरा मैले सुने।
यहाँ के भन्दैछ भने तपाईँ, तपाईँको परिवार अनि तपाईँसँग
भएका सबैसित शान्ति होस्।
आमेन। के हो यो? कनेक्सन हो। तपाईँ, तपाईँको परिवार अनि तपाईँका सबैसँग, अथवा तपाईँको रिश्तेदारहरू, तपाईँको रिलेटिभ्सहरू सबैसँग के भएको होस्?
सबै शान्ति होस्।
शान्ति भएको होस्, मतलब कनेक्ट। आमेन। यीशुले के भन्नुभयो? यदि तिमीहरू कुनै घरमा जान्छौ भने त्यो घरमा गएर जाने बित्तिकै के गर्नु? भन्नु सालोम। त्यो घरमा तिम्रो के भएको होस्? शान्ति होस् र तिम्रो शान्ति त्यहाँ आउनेछ। Praise the Lord.
Praise the Lord.
यीशुले के भन्नु? जुन घरमा जान्छौ त्यो घरले तिमीलाई स्वागत गर्यो भने त्यो घरमा बस। कनेक्सन हो एउटा। हालेलुया।
Hallelujah.
अनि यस्तो कनेक्सन हो। हामी कस्तो कनेक्सन भन्नुहोस् न। अब हामी सबजना अब भिन्न भिन्न ठाउँबाट, भिन्न भिन्न जातको, भिन्न भिन्न भाषा बोल्ने मान्छेहरू, तर हामी सबैको एउटै बाउ छ।
Yes, Amen.
आमेन। हामी उहाँका छोराछोरी हौँ। अब त्योभन्दा ठुलो कनेक्सन के पाउनु हामी? Praise the Lord. यसै कारण याद गर्नुहोस् प्रियहरू, हामी कनेक्ट गर्ने काम गर्नुपर्छ। हालेलुया। म मात्रै होइन, म मात्रै बाँच्नु होइन, मेरो परिवार पनि बाँच्नुपर्छ।
Hallelujah.
म मात्रै होइन, मेरो शाखा सन्तान बाँच्नुपर्छ। यहाँ त्यो भनेको छ, कनेक्ट गर्नु भनेको छ तिमी, तिम्रो परिवार अनि तिमीसँग भएको जतिजना छ सबैमाथि शान्ति होस्। Praise the Lord. सबैले उद्धार पाएको होस्।
Praise the Lord.
हामीले मात्रै उद्धार पाउने होइन, हामी स्वार्थी होइनौँ कि हामी उद्धार पाएर हामी मात्रै स्वर्ग जाने होइन। मैले पाएको उद्धार सबैले पाएको छ। यसरी यीशुले भन्नुभयो, सित्तैमा पायो सित्तैमा देऊ। कनेक्ट गर। के गर अरे तपाईँले? तेस्रो आदत चाहिँ के गर्नु अरे? कनेक्ट गर, जोडिने काम गर्नुहोस्। आमेन। जोडिने काम गर्नु त त्यसले जे जे तपाईँलाई गराउँछ त्यो होइन, जस्तो बिगार्छ त्यो भनेको होइन। जोडिनु मिन्स सुसमाचारको काम, प्रभुको शान्ति, प्रभुको आनन्द, प्रभुको एकता मानिसहरूमा के गर्नु? तपाईँले बाँड्ने काम गर्नुपर्छ, जोड्ने काम, आत्मा जोड्ने काम गर्नुपर्छ। हालेलुया। आत्मा बचाउने काम गर्नु, त्यसलाई चाहिँ जोड्ने काम। आमेन। सुसमाचारदेखि सुरु हुन्छ त्यो जोड्ने काम चाहिँ।
Praise God.
Praise the Lord. अनि जब सुसमाचार सुनाएपछि के हुन्छ? एक दिन उद्धार पाएपछि उनीहरू चर्चमा आउन थाल्छन्। Praise the Lord. चर्चमा आउन थाल्छन्। आमेन। हालेलुया। र प्रभुले नयाँ नयाँ काम गर्नुहुन्छ। तेस्रो आदत चाहिँ राम्रो आदत क्रिस्चियनहरूको के हुनुपर्छ? के हुनुपर्छ अरे? जोडिने काम। जोड्नुपर्छ तपाईँले, तपाईँको आत्मा जोडिएको होस्। Praise the Lord.
Praise the Lord.
आमेन। किन हामी एउटै बाउको छोराछोरी हौँ। चौथो आदत चाहिँ के भने गिभिङ, दिने आदत। कुन चाहिँ अरे? यीशुले भन्नु गाना पनि छैन, लेने से देना धन्य है। के अरे? लिनुभन्दा दिनु असल।
दिनुमा
गाना पनि गाउँछ होइन, लिनुमा भन्दा दिनुमा असल छ। तर हामीलाई के छ हजुर? दिनुमा भन्दा लिनुमा असल छ। होइन, लिनुमा भन्दा दिनुमा असल। प्रभुले जुन कुरो तपाईँलाई दिएको छ त्यसबाट तपाईँले दिनुहोस् सब कुरो। यीशुले के भन्नुभयो? परमेश्वर के भन्नुभयो? मेरो निम्ति तिमीहरू कस्तो खाले मन्दिर बनाउँछौ? पृथ्वी त मेरो के हो? सिंहासन हो। पृथ्वी मेरो पाउकी चौकी भनेको छ, फुट स्टुल। मेरो निम्ति तिमीहरू कस्तो घर बनाउँछ? सुन चाँदी त मेरो भन्नुहुन्छ प्रभु। हालेलुया। आज प्रभुले दिनुभएको यो श्वास, दिनुभएको जीवन, दिनुभएको परिवार, दिनुभएको तपाईँको काम, सब कुरो प्रभुको। हालेलुया। एक दिन सब कुरो तपाईँले छोडेर जानुपर्छ। Praise the Lord. तर प्रभुले दिएको कुरोबाट प्रभुलाई दिनुपर्छ। त्यो चाहिँ हो दान, दसवांश अनि मुठी दानमा। Praise the Lord. मण्डलीले, विश्वासीले चाहिँ यो काम चाहिँ के गर्नु छ? प्र्याक्टिस गर्नुपर्छ। हालेलुया। के गर्नु अरे? दिने काममा। ओके, पहिलो कोरिन्थी 9:7, Second Corinthians chapter 9 verse 7. Second Corinthians, दोस्रो कोरिन्थी 9:7।
अनि हरेक मानिसले
हरेक मानिसले, मतलब हरेक विश्वासीले, आमेन,
आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्।
के गरोस् अरे? त्यसले सङ्कल्प गरोस्, त्यसले इच्छा गरोस्।
संकल्प गरे,
आमेन। हरेक क्रिस्चियनले दिनमा के गरोस् अरे? इच्छा गरोस्। आमेन। Has desire in his heart, उसले त्यो इच्छा गरेको होस्। आमेन।
Amen.
प्रभुलाई दिने कुरोमा इच्छा गर्नुपर्छ। त्यहाँबाट
इच्छा नभई होइन।
इच्छा नभए होइन। आमेन। इच्छा नभए करकापमा होइन, के अरे करकापमा होइन, इच्छा। तर सोच्नुहोस् मैले कति दिनुपर्छ, कसरी दिनुपर्छ। बाइबलले सिधा तपाईँलाई भन्छ, तपाईँको कमाइको कति अरे?
10
मिनिमम दसवांश हो। दसवांश दिएपछि चाहिँ तपाईँले परमेश्वरले दिए भन्न सक्नुहुन्न। त्यो चाहिँ परमेश्वरको, परमेश्वरले दिएपछि दिनु भन्नुहुन्छ। कसैबाट तपाईँले कर्जा लिनुभयो, 1000 रुपियाँ कर्जा लिनुभयो, तपाईँ फर्काउनु दिए मैले तँलाई 1000 रुपियाँ दिएँ ल भन्नुहुन्छ? होइन, त्यो कर्जा पो तर पुरा गर्नु त्यस। आमेन। परमेश्वरबाट तपाईँले लिनुभएको हो। आमेन। सब कुरो त्यो परमेश्वर तपाईँलाई 90% मलाई दियो भन्नुभयो, परमेश्वरले भन्नुभयो 90% तेरो छोरा तेरो छोरी, 10%। आमेन, आमेन।
आमेन।
त्यहाँ मात्रै होइन, भेटीहरू पनि हामीले प्र्याक्टिस गर्नुपर्छ। एउटा कुरो याद गर्नुहोस्, जसलाई तपाईँले बेसी माया गर्नुहुन्छ उसलाई पैसासँग तुलना गर्न सक्नुहुन्न। तपाईँको छोराछोरीको बिहा छ, कति खर्च हुन्छ तपाईँलाई थाहा हुन्छ?
हुँदैन।
अब तपाईँको आफ्नै रिस्ता त माया गर्ने व्यक्तिलाई तपाईँ गिफ्ट दिनुहुन्छ, बिहा बर्थडे भनौँ, बिहामा भनौँ, तपाईँले कस्तो चक्लेट लिएर जानुहुन्छ?
जाँदैनौँ।
जति बेसी माया गर्नुहुन्छ तपाईँलाई त्यति ठुलो तपाईँ के हुन्छ गिफ्ट हुन्छ, त्यति नै महँगो तपाईँको गिफ्ट हुन्छ। परमेश्वर तपाईँलाई माया गर्दाखेरि परमेश्वरलाई माया गर्ने व्यक्तिले कहिले पनि पैसाको हिसाब चाहिँ गर्दैन। आमेन, आमेन।
आमेन।
परमेश्वरको हालेलुया। त्यहाँ पढ,
न त करकापमा परेर।
करकापमा पनि होइन। आमेन।
आमेन।
करकापमा होइन, तपाईँको सोच, तपाईँको इच्छा बदलिनुपर्छ प्रियहरू। त्यहाँबाट
किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
किन दिनु? किनभने खुसी साथ दिनेलाई परमेश्वरले के गर्नुहुन्छ अरे? प्रेम गर्नुहुन्छ।
प्रेम गर्नुहुन्छ।
God loves a cheerful giver. आनन्दित मन भएर दिने, तपाईँ दिने व्यक्तिलाई परमेश्वरले के गर्नुहुन्छ अरे? प्रेम गर्छ। आमेन। दिने व्यक्तिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, त्यसको उल्टा नदिने व्यक्तिलाई हजुर हामी दिने व्यक्ति हुनुपर्छ। राम्रो आदत चाहिँ के अरे? चौथो आदत हजुर परमेश्वरलाई दिने।
दिने व्यक्ति, दिने आदत।
आमेन। किनभने लिनुभन्दा दिनु राम्रो अरे।
दिनु
अनि इच्छा गर्नु अरे, तपाईँले डिसाइड गर्नु अरे आफ्नो हृदयमा, अनि परमेश्वरलाई दिनु अरे। हालेलुया। अनि किनभने यहाँ के भन्दैछ?
Hallelujah.
दिनेलाई चाहिँ परमेश्वर के हुन्छ? उदार चित्त दिनेलाई कस्तो अरे? अरू कस्तो अरे? कुटकुटाएर होइन। हजुर सब कुरोमा क्रिस्चियन राम्रो, क्रिस्चियन सब कुरोमा राम्रो हुन्छ। प्रार्थनामा राम्रो छ क्रिस्चियन, चर्च जानुमा राम्रो छ, बाइबल पढ्नुमा ठिक छ, त्यसको आदतहरू पनि राम्रो छ, तर एउटै कुरोमा चाहिँ अलिकति क्रिस्चियन गडबड गर्छ, त्यो चाहिँ के हो? हजुर दिने कुरोमा, दान अनि दसवांशमा हामी सत्य परमेश्वर चिनेकोहरू। अझ हामीले के भन्यो? यीशुले के भन्नुभयो? तिमीहरूको के भयो दान पुण्य, तिमीहरूको धर्म धार्मिकताको काम सदुकी अनि फरिसीभन्दा व्रत छैन भने तिमीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन।
प्रवेश गर्न सक्दैन।
हालेलुया। यसै कारणले सत्य परमेश्वर जान्नेहरू परमेश्वरको राज्यमा छर्नुहोस्। के भन्छ? जसले उदार चित्त के गर्छ अरे? अहिले म पढ्दै जान्छु। लुका 3:38, लुक 3:38, लुका 6:38, लुका 6:38।
केनान एनोसका छोरा।
होइन, लुका नानी कहाँ पढ्यो तिमी?
लुकै हो। लुका 3:38,
6।
6:38.
6:38।
लुका 6:38, जसले पाए पढिदिउ न म।
देऊ र तिमीहरूलाई पनि दिनेछ।
ला ला ला, के भन्यो?
देऊ
देऊ र तिमीलाई
दिने आदत गर्नुहोस्। किन? देऊ त तिमीलाई,
र तिमीहरूलाई दिनेछ
दिनेछ।
तपाईँ दिनुहुन्छ, तर तपाईँलाई कसले दिन्छ?
परमेश्वरले।
परमेश्वरले दिन्छ। तपाईँलाई थाहा छ, जब मिश्रीहरू, जब इजरायलीहरू जब मिश्र देशबाट निस्के, थाहा छ उनीहरूकोमा सुन चाँदी यति साह्रो बेसी थियो। किनभने जाँदाखेरि मिश्रीहरूले उनीहरूलाई निकाली निकाली आफ्नो सुन चाँदी निकाली निकाली घरबाट निकालेर दिएको छ। आमेन। दिनेलाई कुनै कमी कुनै घटी हुँदैन।
छैन।
आमेन। यसरी याद गर्नुहोस्, तपाईँ दान अनि दसवांश वफादार हुनुहुन्छ भने त्यहाँ के पढाउनु नानी फेरि?
देऊ र तिमीहरूलाई पनि दिनेछ।
देऊ र तिमीलाई दिनेछ।
देऊ
दिनेछ।
तिमीहरूलाई पनि दिनेछ।
तपाईँले दिनुहोस्, तपाईँलाई कसले दिन्छ? परमेश्वर दिनुहुन्छ।
परमेश्वरले।
त्यहाँबाट पढ।
मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बसेर हल्लाएर बेसरी हल्लाएर
कसरी अरे? कसरी अरे? नम्बर 1,
प्रशस्त परिमाणमा खाँदी खाँदी बसे बेसरी हल्लाएर
प्रशस्त परिमाणमा। आमेन। तपाईँले परमेश्वर दिएपछि परमेश्वर तपाईँलाई प्रशस्त परिमाणमा दिनुहुन्छ। नम्बर 1। नम्बर 2, कसरी दिनुहुन्छ अरे?
खाँदी खाँदी बेसरी हल्लाएर
खाँदी खाँदी।
खाँदै खाँदै।
आमेन। कसलाई मन पर्दैन हौ? हजुर,
सबैलाई मनपर्छ।
कसलाई मन पर्दैन? खाँदी खाँदी। Praise the Lord. खाँदी खाँदी परमेश्वर तपाईँलाई दिन चाहनुहुन्छ। त्यहाँबाट तेस्रो, आमेन,
पोखिने गरी।
Yes.
खाँदिनु मात्रै होइन, पोखिने गरी। आमेन, आमेन, पोखिने गरी तपाईँलाई परमेश्वर दिनुहुन्छ।
आमेन।
Praise the Lord. त्यहाँबाट
तिमीहरूको पोल्टामा राखिदिनेछन्।
तिमीहरूको पोल्टामा राख्दैन। त्यो भन्दैछ, लिनुभन्दा दिनु असल हो।
दिनु असल।
किन दिनु? किनभने परमेश्वरले उदार चित्त दिनेलाई के गर्नुहुन्छ? प्रेम गर्नु। आदत बनाउनुहोस् त्यसलाई। हालेलुया। कहिले कहिले मन गऱ्यो भने मात्रै होइन, आदत हो।
Hallelujah.
दान अनि दशांशमा तपाईँ के हुनुपर्छ?
आदत गर्नुपर्छ।
आदत हुनुपर्छ। परमेश्वरको त्यो सम्पत्तिलाई तपाईँ नछुनुहोस्। त्यसलाई त्यो त चोर अनि डाकु भनेर मलाकी 3:10 हो। यो त चौथो राम्रो आदत हो। तर धेरै क्रिस्चियनलाई त्यो राम्रो लाग्दैन।
लाग्दैन।
पास्टर बाबुले यही कुरो सिकाउँछ भन्दा सिकाउनुपर्छ, किन आशिष पाउने फर्मुला हो नि त यो। आमेन, आमेन,
Yes, amen.
आमेन।
Amen.
आमेन।
आमेन।
यो चाहिँ सिक्नुपर्छ, संसारको हरेक क्रिस्चियनले सिक्नुपर्छ यो। आज त्यो भन्छ नि, यहाँ भन्छ यीशुले के भन्नुभयो? संसारमा तिमीहरू के गर, पुनः गर, तर कहाँ कहाँ रोप अरे बेसी?
स्वर्गमा
स्वर्गमा। आमेन। कहाँ छर्नु?
असल जमिन
पृथ्वीमा होइन, कहाँ छर्नु?
स्वर्गमा।
स्वर्गमा छर्नु भनेको छ। स्वर्गमा रोप्नु भनेको के भनेको? परमेश्वरको राज्यको कामको निम्ति। हालेलुया। याद गर्नुहोस्। Praise the Lord. पढ्यो त्यहाँबाट पुरा पढेन नि?
किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ।
आमेन। पहिला त प्रशस्त परिमाणमा खाँदी खाँदी पोखिने गरी दिने, त्यहाँबाट के दिने अरे परमेश्वरले?
खाँदी खाँदी
कसका?
जुन नापले तिमीहरू दिन्छौ
जुन नापले तिमीहरू दिन्छौ।
त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ।
तपाईँले ए कसरी दिनुहुन्छ? हेलो, यहाँ देखाइदिनुहोस् अलिकति, कसरी यसरी दिनुहुन्छ? परमेश्वरले पनि तपाईँलाई कसरी दिन्छ? ल, कसरी रे?
त्यसरी नै दिन्छ,
तपाईँले अर्को परमेश्वर यसरी दिनुहुन्छ, परमेश्वर तपाईँलाई के दिनुहुन्छ?
त्यसरी नै दिनुहुन्छ,
परमेश्वरले यसरी दिनुहुन्छ, परमेश्वर तपाईँलाई के दिन्छ?
त्यसरी
जिस नाप से तुम नापोगे उसी नाप से तुम नापे जाओगे।
उसी नाप से नापे जाओगे।
आमेन।
Yes, amen.
आमेन।
तपाईँ नदिनुहोस् न, के छ? परमेश्वर तपाईँलाई दिँदैन। अनि हाम्रो परमेश्वर त 30 गुणा, 60 गुणा, 100 दिने मेरो परमेश्वर, 100 गुणा दिने हाम्रो परमेश्वर हो।
Yes, amen.
Hallelujah.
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 यसै कारणले हाम्रो मण्डली चाहिँ दिने मण्डली हो।
आमेन।
मैले तपाईँलाई त्यो कुरो सिकाएको छु। Praise the Lord. र क्रिस्चियनहरूको चौथो आदत चाहिँ के अरे?
Praise the Lord.
दिने।
दिने मण्डली, दिने आदत हुने विश्वासी हुनुपर्छ। Praise the Lord.
Praise the Lord.
हजुर, बुझ्दैछ? आमेन। पाँचौँ राम्रो आदत, पाँचौँ राम्रो आदत के हो? त्यो चाहिँ हो, अच्छा होइन, पुरा पढेन नि?
हजुर।
होइन, पुरा पढेको छैन होला। दोस्रो कोरिन्थी 9:6 पढ। दोस्रो कोरिन्थी 9:6, Second Corinthians 9 chapter 6, verse 6।
तर कुरा यही हो कि थोरैले छर्नेले थोरै नै कटनी गर्छ,
कुरा यही हो, ल थोरै छर्नेले,
Yes. छर्नेले थोरै कटनी
थोरै नै कटनी गर्छ,
हजुर अलिकति छर्यो त्यसले अलिकति त काट्छ त।
गर्छ।
हजुर, जसले कम्ती छर्छ त्यसले कम्ती नै काट्छ, अनि
र प्रशस्तसँग छर्नेले प्रशस्त।
प्रशस्तसँग छर्नेले प्रशस्तसँग काट्छ।
Yes, amen.
हालेलुया। तपाईँले कसरी छर्नु हुँदैछ?
Hallelujah.
परमेश्वरको राज्यमा कसरी दिनु हुँदैछ? दान अनि दशांशमा कस्तो हुनुहुन्छ? Praise the Lord.
Praise the Lord.
Hallelujah. यसै कारणले प्रशस्त मात्रामा छर्नुहोस्।
Hallelujah.
परमेश्वर यो तपाईँले उ गर्नु पर्दैन। कसरी परमेश्वर क्यालकुलेट गर्छ त्यो तपाईँको स्वास्थ्यमा तपाईँले परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। तपाईँको डक्टरको पैसा तपाईँलाई बचाउँछ। आमेन, आमेन।
Amen.
अनि अब तपाईँको सामान धन सम्पत्तिको लो के भन्छ हानि हुनेदेखि परमेश्वर तपाईँलाई बचाउँछ। कसरी परमेश्वर त्यसलाई कम्पन्सेट गर्छ हामीलाई थाहा छैन, तर बाइबल सत्य हो।
Yes.
आमेन।
Amen. Amen.
यसै कारण कम रोप्नुभयो भने कम काट्नुहुन्छ, बेसी रोप्नुभयो भने
Hallelujah.
बेसी काट्छ।
अनि कस्तो विश्वासी तपाईँ हुनुहुन्छ? यहाँ राम्रो विश्वासी। आमेन। यो चौथो आदत चाहिँ बहुत राम्रो आदत, त्यो चाहिँ दिने दान अनि दशांशमा तपाईँ राम्रो हुनुपर्छ।
Amen. दिने आदत।
Praise the Lord. पाँचौँ राम्रो आदत, त्यो चाहिँ के हो चाहिँ? मेन्टरिङ। मेन्टरिङ भने के भन्नु थाहा छ तपाईँलाई? तपाईँले एकअर्कालाई के गर्ने? बढाउने काम। के गर्नुपर्छ अरे? एकअर्कालाई बढाउने काम। Praise the Lord. एकअर्कालाई हुर्काउने काम गर्नुपर्छ। आमेन। र तपाईँले हुर्काउने काम गर्नुहोस्।
Yes, amen. Hallelujah.
माउले तपाईँलाई थाहा छ नानीहरूलाई कसरी हुर्काउँछ? जब चिल आउँछ, जब गिद्ध आउँछ, त्यो आमाले पखेटा भने के गर्छ? हुर्काउँछ। जैसे माता संभालती है, वैसा यीशु संभालेगा।
संभालेंगे वैसे संभालेगा,
जैसे माता संभालती है, वैसा
संभालती है वैसा यीशु संभालेगा।
संभालेगा। जसरी आमाले सम्हाल्छ, आमेन, त्यसरी नै हामी के हुन्छ, एउटा पास्टरले के गर्छ थाहा छ तपाईँलाई? मण्डलीले सम्हाल्ने काम गर्छ। तपाईँले पनि कमजोरहरूलाई सम्हाल्ने काम गर्नुहोस्, नयाँहरूलाई सम्हाल्ने काम गर्नुहोस्। Praise the Lord. त मजबुत छ भने कसरी मजबुत हुनुहुन्छ? तपाईँले कमजोरहरूलाई के गर्नु पर्यो? सम्हाल्नु पर्यो। सबैजना मजबुत हुँदैन। आमेन। म जब नेभीमा हुँदाखेरि हामी म्याराथन कुद्थ्यौँ। त्यो म्याराथन कुद्दाखेरि कुद्थ्यो, मेरो एउटा साथी थियो, त्यति कुद्नु सक्दैन थियो। त्यति बेला म 48 किलोको थिएँ। कति अरे? 48 किलोको थिएँ त्यति बेला। म फुल स्पिड कुद्थेँ। म फुटबल प्लेयर हो, बक्सिङ खेल्ने मान्छे, म कुद्थेँ। मेरो साथी कुद्नु सक्दैन थियो। थाहा छ म के गर्थेँ? मैले के गर्थेँ त्यसलाई थाहा छ? त्यसलाई मैले भने म सँगसँगै कुद्छु, म जुन खुट्टा राख्छु त्यसले त्यही खुट्टा राख। अनि त्यसलाई मैले भने तैँले मुखबाट के नगर, सास नगर, तेरो मुखमा रुमाल हाल, नाकबाट सास ले भन्यो। सुरुमा त्यसलाई साह्रो पर्यो, मुखमा के गर्यो त्यसलाई मुखबाट सास लिनेपछि झन् मान्छे थाक्छ। अनि त्यो बचाउनुको लागि के गर्छ, क्यालोरी बचाउन त्यसले मुखमा रुमाल हाल्यो, अन्त नाकबाट सास लियो, अलिकति मात्रै, अलिकति लामो गएपछि सेटिङ भइगयो। त्यहाँबाट त्यो मान्छे राम्रो, नाकबाट सास मुखबाट सास के भयो, पुरा ताकत जान्छ, बुझ्नुहुँदैछ? अनि त्यसलाई म सँगसँगै जुन खुट्टामा राख्छु त्यही खुट्टा तैँले राख, त्यसरी गरेर मैले कुदाएर मैले सँगसँगै लिएर गएँ। के गरेँ मैले? त्यसलाई साथमा लिएँ, मेरो कमजोरी साथीलाई मैले साथमा लिएँ। आमेन, आमेन।
आमेन। आमेन।
मत्ती 28:19-20 मा त्यही भन्नुभयो, तपाईँले सुसमाचार सुनाउनुपर्छ। Praise the Lord.
Praise the Lord.
सुसमाचार सुनाएर के गर्छ पढ नानी। मत्ती 8, यसकारण जाओ, तपाईँलाई जाने आज्ञा दिएको छ।
यसकारण जाओ
आमेन। गएर के गर?
र सबै देशका जातिहरूलाई चेला बनाऊ।
आमेन। के बनाऊ?
चेला बनाऊ।
चेला बनाऊ मतलब मेन्टरिङ गर भनेको, उनीहरूलाई चराऊ भनेको, उनीहरूलाई के बनाऊ? चेला बनाऊ भनेको के भनेको? उनीहरूलाई अगुवाई गर भनेको, उनीहरूलाई के गर? साथमा ल्याऊ भनेको। गएर सुसमाचार सुनाउने काम चाहिँ के हो?
पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
आमेन। सुसमाचार सुनाउने, सुसमाचार त्यो व्यक्तिले फेरि बप्तिस्मा लिन्छ।
मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ।
आमेन। त्यसपछि के अरे? मैले त्यो सिकाएको हरेक कुरो तिमीहरूलाई तिनीहरूलाई पनि पालन गर्न सिकाऊ।
सिकाऊ।
मतलब मेन्टरिङ गर्नु, तपाईँले सिकाउने काम गर्नुपर्छ। आमेन। नयाँहरूलाई तपाईँले सिकाउने काम गर्नुपर्छ, कमजोरहरूलाई तपाईँले के उठाउनुपर्छ। Praise the Lord. सिकेकोले नसिकेकोलाई सिकाउनुपर्छ। Praise the Lord. आज मैले के काम गर्दैछु? तपाईँले सिकाउने काम गर्दैछु। अनि तपाईँले सिक्नु हुँदैछ, के हुँदैछ? तपाईँ हुर्किँदै बढ्दै जान्छ। आमेन। याद गर्नुहोस् यो कुरो। अनि तीतस 2:3 पढ्नेछौँ। टाइटस 2:3, टाइटस 2:3।
यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ।
वृद्ध स्त्रीहरू के हुनुपर्छ अरे?
आचार व्यवहारमा
आचारमा, तपाईँको आदत, तपाईँको व्यवहारमा के हुनुपर्छ?
श्रद्धालु,
श्रद्धालु हुनुपर्छ।
बदख्वाई नगर्ने, बदख्वाई नगर्ने।
को नगर्ने अरे? बदख्वाई नगर्ने। के अर्को शब्दमा के भनेको छ त्यहाँ? अर्को शब्दमा के भन्दैछ?
त्यही छ यसमा।
पढ त, भात खुवाइ छ?
हजुर।
बेसी बोल्न बोल्ने भनेको भात खुवाइ भने चाहिँ के अरे? हजुर यही होला सायद। आमेन, hallelujah.
Praise the Lord.
Praise the Lord. 2:3 ल।
Thank you, Jesus.
And aged women likewise, that there be in behavior as becometh holiness. उनीहरू के हुँदै जानुपर्छ अरे? दिन प्रतिदिन पवित्रतामा, Not
पवित्र हुँदै।
चालचलन।
फल्स एक्युजेस।
त्यही माफिक वृद्धहरू पनि पवित्र चालचलनका
पवित्र चालचलन गर्नुपर्छ। हालेलुया। वृद्ध हुँदै जानुभयो त उमेर बढ्दै गयो के गर्ने? दिन प्रतिदिन पवित्र हुँदै जाने।
पवित्र चाल
त्यहाँबाट
अर्कालाई सिधै दोष नलाउने,
किन गर्ने? अर्कालाई सित्तैमा दोष नलगाउने। त्यहाँबाट
रक्सी धेरै नपिउने।
रक्सी धेरै नपिउने।
नपिउने, धेरै नपिउने, नपिउने।
क्रिस्चियनहरू त पिउँदैन पनि। आमेन, हालेलुया। रक्सी भनेको यता चाहिँ उताको त दाखरस हो त्यो।
हालेलुया।
यहुदीहरूको उनीहरूको निम्ति तपाईँ यहाँ त चिया दिन्छ नि, चिया दिन्छ नि, उता दाखरस दिन्छ तपाईँलाई। जुस हुन्छ नि, जुस कसैलाई हामी यहाँ कोल्ड ड्रिङ्क दिन्छ, त्यसरी नै उता उनीहरूको घर हर घरमा हुन्छ। अन्त त्यो दाखरस पिउँछ उता, चिया पाउँदैन उता, चियापत्ती पाउँदैन उता। यहाँ त चियापत्ती पाउँछ, फ्रीमा पाउँछ, अनि हर घरमा जाने बित्तिकै चिया दिन्छ। तर उता त्यस्तो हुँदैन, उनीहरूले दाखरस दिन्छ। त्यही भनेको। ओके, त्यहाँबाट के भन्दैछ?
बढिया कुराहरूको शिक्षा दिने होऊन्।
आमेन। बढिया कुराहरूको के दिने अरे? शिक्षा दिनेहरू।
शिक्षा दिने हो।
त्यो चाहिँ मेन्टरिङ भनेको अगुवाई गर्ने काम, बढाउने हुर्काउने काम गर्ने हो। त्यहाँबाट के गर्छ जमानालाई? त्यति रहेछ।
तीन त्यति नै।
यस्तो रहेछ। 3 पद पढ्यो पुरा। 4 पद पनि पढिदेऊ, 4 पद पनि पढ।
कि तिनीहरूले तरुणीहरूलाई आफ्ना
तरुनीहरूलाई, जवानहरूलाई के गर्नु?
आफ्ना आफ्ना पतिलाई स्नेह गर्न,
आफ्नो आफ्नो पतिलाई प्रेम गर्नु सिकाउनु पर्यो।
आफ्ना बालबच्चाहरूलाई माया गर्न सिकाउन्।
आफ्नो नानीहरूलाई प्रेम माया गर्नु के गर्नु पर्यो? कसको काम हो त्यो? मण्डलीमा आमाहरूको काम। जो उमेर हुँदै जान्छ, ढल्किँदै जान्छ, उनीहरूले के गर्नु पर्यो? जवानहरूलाई के गर्नु? मेन्टरिङ गर्नु भनेको। आमेन। के गर्नु?
यस।
चर्च बाहिर तपाईँले के काम गर्ने? सुसमाचार त्यो मेन्टरिङ हो, हुर्काउने काम, मान्छेलाई सुसमाचार दिने काम। अब चर्चभित्र तपाईँले के गर्ने? उमेर बढ्दै गयो, तपाईँ के गर्नुभयो? तपाईँले जवानलाई के थाहा हुँदैन बिचराहरू, कसरी आफ्नो श्रीमानलाई माया गर्ने, प्रेम गर्ने, कसरी नानीहरूलाई हुर्काउने, त्यो सब काम कसले गर्ने सिकाउने? कसले सिकाउनुपर्छ?
आमा, आमाहरूले।
आमाले सिकाउँछ। घरमा बुहारी आएपछि कसले सिकाउँछ?
बुढी सासू।
बुढी सासू। मेरो मिसेसलाई बुढी सासूले सिकाए। आमेन। त्यसरी नै तपाईँहरूले पनि के गर्नुपर्छ? त्यो उमेर गर्दै गएपछि नयाँ जवानहरूले के गर्छ? सिकाउनुपर्छ। आमेन। यो सिकाउने काम चाहिँ मेन्टरिङ काम हो, हुर्काउने काम, बढाउने काम तपाईँले त्यो गर्नुहोस्। Praise the Lord. Amen.
Amen.
Hallelujah.
Hallelujah.
Hebrew 13:7 पढ। हिब्रू 13:7। हिब्रू
आफ्ना अगुवाहरूको सम्झना राख,
आफ्नो अगुवाहरूको के राख अरे?
Yes. सम्झना राख।
सम्झना राख,
सम्झना। भनेपछि तपाईँले अगुवाहरूलाई बुझ्नुपर्छ, अगुवाहरूलाई तपाईँले याद गर्नुपर्छ, तपाईँको गुरुजनहरूलाई तपाईँले याद गर्नुपर्छ भनेको। किनभने त्यो गुरुजनले तपाईँलाई के गर्छ? हुर्काउने काम गरेको छ, वचन सुनाउने काम गरेको छ, तपाईँलाई चराउने काम गरिरहेको छ। यसै कारणले विश्वासीहरू तपाईँको पाँचौँ कुन चाहिँ आदत? कुन चाहिँ आदत?
राम्रो आदत।
बढाउने काम, हुर्काउने काम।
बढाउने हुर्काउने आदत भनेको मेन्टरिङ गर्ने आदत।
यस।
सबले मेन्टरिङ गर्नुहोस्। Praise the Lord. अन्त चर्च राम्रो भएर जान्छ।
आमेन।
के जानिन्छ? अब हेर्नुहोस् है, तपाईँले राई साग देख्नुभएको छ?
बढाउँदै
राई साग, मुलाको साग देख्नुभएको छ? राई साग के हुन्छ? धेरैपल्ट किरा लाग्छ। के गर्ने? किरा लागेको किरालाई के गर्ने तपाईँले? हजुर, पाउँछ एउटा
स्प्रे दबाई।
स्प्रे पाउँछ, त्यो लगाएपछि के हुन्छ? त्यो होइन भने तपाईँले के चुटाएर के गर्ने? त्यसलाई फ्याँकिदिने। लाई लाग्छ के भन्छ नि त्यसलाई, त्यो चाहिँ अब हरेक प्रकारको लागेपछि त्यो त त्यो भित्रभित्र के दुलो दुलो बनाइदिन्छ पत्तालाई, त्यो हुन नदिने, त्यो के रोग लागेको हुन्छ। त्यो मण्डलीलाई स्वस्थ बनाउनु हो भने, मण्डलीलाई राम्रो के बनाउनु, राम्रो मण्डलीलाई म्याच्योर बनाउनु हो भने एकअर्कालाई के गर्नु? मेन्टरिङ गर्नु, एकअर्कालाई हुर्काउने, एकअर्कालाई बढाउने काम गर्नुपर्छ।
Yes. Amen. Hallelujah.
तपाईँ बलियो हुनुहुन्छ भने तपाईँले बलियोसँग मात्रै सङ्गति गर्नु हुँदैन, कमजोरीहरूलाई तपाईँले के गर्नुहोस्? उठाउनुहोस्। आमेन। तपाईँ कमजोरी बनिने होइन, तर कमजोरीलाई तपाईँ मजबुत बनाउनुहोस्।
Amen.
आमेन।
Hallelujah.
तपाईँ पुरानो हुनुहुन्छ, नयाँ आउँछ, तर नपाइले नयाँहरूलाई के गर्नु? तपाईँले सिकाउने काम, मेन्टरिङ गर्ने काम गर्नुपर्छ।
Mentoring सिकाउनु।
यो क्रिस्चियनहरूको आदत हुनुपर्छ। हालेलुया। कसैलाई प्रार्थना गर्न आउँदैन तर प्रार्थना गर्न सिकाउनुहोस्। कुनै कुरोमा कमजोर छ, नराम्रो आदत छ त्यसको, ए नानी यसो गर्नु हुँदैन, यस्तो तपाईँले मेन्टरिङ गरेर सिकाउने काम गर्नुहोस्। अनि चर्चमा के गर्ने? म तपाईँलाई वचनै सिकाउँदैछु, तर आदतहरूमा कतिवटा कुरोमा तपाईँले एकअर्कालाई के गर्नु सक्नु?
आमेन। उमेर हुँदै गरेको स्त्रीहरूले के गर्नु, जवानहरूले के गर्नु, सिकाउनु, Mentoring गर्नु।
Mentoring.
आमेन। के गर्ने? उनीहरूलाई श्रीमानहरूलाई माया गर्ने, कसरी प्रेम गर्नु सिकाउने। आमेन, आमेन।
आमेन।
कसरी नानीहरूलाई माया गर्नु सिकाउने, कसरी परिवार राम्रो राख्ने त्यो सिकाउने। प्रेज the Lord. त्यो राम्रो मेन्टरिङ हो। Praise the Lord.
Praise the Lord.
यहाँबाट अहिले फेरि यो वचनले के भन्दैछ यहाँ हामीलाई?
जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए,
जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाएको त गुरुजनहरूको, प्रेज the Lord, pastor अनि गुरुजनहरूको, जसले तिमीहरूलाई वचन सुनाए, जसले तिमीलाई मेन्टरिङ गर्यो, जसले तिमीलाई हुर्काउने बढाउने काम गर्यो। अझ के हुन्छ भने हुर्केपछि के गर्छ? हजुर
पग्लाइहाल्छ।
के गर्ने? ल त म त ए मेरो त म त उड्नु सक्यो, अब के गर्ने? होइन, कमसे याद गर कसले मलाई सिकायो, मेरो गुरु को थियो।
Yes, amen.
आमेन। अहिले म कहीँ पनि जान्छु, हर मिटिङमा म भन्छु मलाई सिकाएको गुरुहरूको याद गर्छु। आज म यहाँ छु भने मैले यो सिकाउने लागेको भने मेरो गुरुजनहरूले मलाई मौका दिएको हुनाले, मेरो गुरुजनहरूले सिकाएको हुनाले, खुट्टामा बसेर सिकाएको मलाई। आमेन। र आज त्यो कुरोहरू याद गर्दैछु म। मेरो पास्टर टिटी थोमसले, पास्टर क्रिस्टोफर लेप्चाले मलाई उनीहरूले सिकाएको। आमेन। र आज मैले सिकाएको म अहिले पनि याद गर्छु। Praise the Lord,
Praise the Lord.
Praise the Lord.
praise the Lord. उनीहरू संसारमा छैनन्, गए, तर पनि आज तिनीहरूको योगदान आज ममा छ नि त।
Yes.
आमेन।
Amen.
अझ जिउँदो भएर उनीहरूले देखेको भए कति खुसी हुन्थ्यो होला मेरो सेवकाई।
Hallelujah.
Praise the Lord. र प्रियहरू याद गर, जसले तिमीहरूको बिच वचनको सेवा गर्छ उनीहरूले याद गर, किनभने उनीहरूले तपाईँलाई मेन्टरिङ गर्ने काम गर्दैछ। आमेन।
Amen.
Amen.
त्यहाँबाट के भन्दैछ फेरि?
तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ,
तिनीहरूको जीवनको परिणामलाई के गर अरे? ध्यान
ध्यान दियो।
ध्यान देऊ,
देऊ। उनीहरू कस्तो जीवन चल्थ्यो, उनीहरू कसरी सिकाउँथ्यो, कसरी उनीहरूले तपाईँलाई हुर्काउँथ्यो, त्यो कुरो के गर? याद गर। Praise the Lord.
Praise the Lord.
र तिनीहरूका विश्वासको अनुकरण गर।
उनीहरूको विश्वासको अनुकरण गर। कसको विश्वास? उनीहरूको विश्वासको अनुकरण गर। आमेन। अब्राहमको विश्वासलाई उसको छोराले देख्यो, इसहाकले सिक्यो। इसहाकको विश्वास कसले सिक्यो? याकुबले सिक्यो। आज प्रियहरू, तपाईँ अनि हामीले के गर्नुपर्छ? यसरी मेन्टरिङ गर्ने काम गर्नुपर्छ।
Yes, amen.
आमेन।
Hallelujah.
हामी चुप लाग्ने होइन। हामीले पाएको योगदान, हामीले पाएको शिक्षा, हामीले पाएको राम्रो आदतहरू एकअर्कामा के गरौँ? सेयर। त्यो इन्भेस्टमेन्ट हो। तपाईँले तिनीहरूलाई राम्रो बनाउनु राम्रो कुरो प्रियहरू। होइन भने मैले तपाईँलाई मेहनत गरेर बाइबल सिकाउने काम के थियो? खालि पास्टर सन्डे मात्रै आएर प्रचार गरेर हुँदैन। सिकाउने काममा मेन्टरिङ हुन्छ। तपाईँले पनि हुर्किँदै जाँदैछ। आमेन। अनि तपाईँ अर्कोबाट फेरि अर्को ग्रुप आउँदैछ, त्यो ग्रुपलाई तपाईँले मेन्टरिङ गर्नुपर्छ।
Amen.
आमेन। पुरानो मान्छेहरू नयाँ नयाँ घरमा गएर तपाईँलाई प्रचार गर्नुपर्छ, उनीहरूले सिकाउने काम गर्नुपर्छ। तर उल्टा काम चाहिँ सिकाउनु हुँदैन। जुन बाइबलले भन्छ ईश्वरीय कुराहरू तपाईँले सिकाउनुपर्छ।
Amen.
Praise the Lord.
Praise the Lord.
अनि उनी कमजोरहरू पनि तपाईँ जस्तो मजबुत भएको होस्, तपाईँबाट सिकेको होस् प्रियहरू। हालेलुया।
Hallelujah.
यहाँ यो कुरो भन्दैछ। कतिवटा आदत तपाईँले सिक्नुभयो?
चारवटा।
पाँचवटा।
पाँचवटा आदत।
पाँचवटा।
यो पाँचवटा मेन्टरिङ चाहिँ पाँच हो।
मेन्टरिङ पाँचवटा।
लु भनौँ त, कुन कुन आदत? नम्बर 1,
बाइबल अध्ययन,
बाइबल अध्ययन।
बाइबल अध्ययन गर्ने आदत कसको?
विश्वासीहरूको।
विश्वासीहरूको। ल, दोस्रो राम्रो आदत, असल आदत, प्रार्थना गर्ने आदत।
प्रार्थना गर्न,
Praise the Lord.
Praise the Lord.
Number 3 कुन आदत? हजुर,
दिने,
जोडिने, जोड्ने काम गर्ने, एकअर्कासँग सम्पर्क गर्ने, एकअर्कालाई भिजिटिङ गर्ने, एकअर्कालाई प्रार्थना गर्ने, एकअर्कालाई के गर्ने, तपाईँले उत्साहित गर्ने, एकअर्कालाई स्वागत गर्ने काम गर्ने।
Connected.
चौथो
दिने आदत।
दिने आदत।
दिने। आमेन। दिने व्यक्तिले सोच्ने, इच्छा गर्ने अनि दिने।
Amen.
हालेलुया। किनभने दिने, उदारचित्त दिनेलाई परमेश्वरले के गर्नुहुन्छ भन्नुहुन्छ?
Hallelujah.
जसले कम रोप्छ त्यसले कम काट्छ, जसले बेसी रोप्छ त्यसले बेसी पाउँछ। आमेन। र लिनुभन्दा दिनु चाहिँ धनी। यस कारणले हामी दिने आदत गर्नुपर्छ। आदत होस्। पाँचौँ आदत, एकअर्कालाई हुर्काउने बढाउने काम गर्ने।
Mentoring.
Praise the Lord, praise the Lord.
Praise the Lord. Praise the Lord.
पहिला चाहिँ सुसमाचार, त्यो राम्रो आदत हो। हुर्काउनु बढाउनु भन्छ पहिला सुसमाचार गर्नु। दोस्रो कुरो जस्तो भने म्याच्योर भएपछि, जब पुरा परिपक्व भएपछि, अलि उमेर बढ्दै गएपछि आमा पार्टीले जवानहरूलाई के गर्ने? सिकाउनु।
Mentor.
जवानहरू जो हुन्छ नि, भर्खरको जवानहरू, अब सोच्नु, हाम्रो जमुनाज्यू भयो, कसलाई? रुथलाई सिकाउने। Praise the Lord. आमेन। बुहारी हो तर सिकाउने। Praise the Lord. आमेन।
Amen.
मेन्टरिङ काम गर्ने। अर्को चाहिँ जसले तपाईँलाई मेन्टरिङ गर्दैछ, जो पास्टर अगुवा गर्नेहरूलाई, उनीहरूलाई के गर्ने भने ध्यान दिने। आमेन। उनीहरू जुन कुरो तपाईँले सिक्नुभयो त्यो कुरो तपाईँले के गर्ने, सुन्नुभयो त्यो कुरो त उनीहरूको पछि पनि लाग्ने, उनीहरूको जीवनलाई तपाईँले निहाल्ने, कसरी हिँड्दैछ। आमेन।
Amen.
कसरी हिँड्दैछ भने जासुसी भनेको होइन, कसरी उनीहरूको जीवन राम्रो कुरोहरू सिक्ने। आमेन। राम्रो कुरो तपाईँले सिक्नु। यीशुको चेलाहरूले यीशुबाट सिके, विश्वासीले पास्टरबाट सिक्नुपर्छ। Praise the Lord. एक एकवटा कुरो म याद गर्थेँ, मेरो पास्टरले कसरी बोल्छ, कसरी एक्सप्लेन, म याद गर्थेँ म। आमेन, हालेलुया। सुन्दा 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 के भयो? आदत भयो। आमेन। यसरी तपाईँले इमिटेट गर्नुहोस्, फलो your leader. तपाईँको मेन्टर गर्ने अगुवालाई तपाईँले के गर्नुहोस्? अनुसरण गर्नुहोस्, पालन गर्नुहोस्।
Yes.
Praise the Lord. अनि एक दिन समय आउँछ तपाईँलाई पनि परमेश्वरले त्यसरी चलाउनुहुन्छ।
Praise the Lord.
Praise the Lord.
Praise the Lord.
आमेन। र आजको वचनमा परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिएका हुन्।
Amen.
सबैलाई जय Masih.
Praise the Lord. Hallelujah. Thank you, Lord. Hallelujah.
हुन्छ, अलिकति समय छ, तपाईँले के सिक्नुभयो?
Thank you. Thank you, Lord. Hallelujah. Praise God. Okay.
तपाईँले के सिक्नुभयो?
सबैले आशिष पाउनुभयो होला।
तपाईँले अलिकति तपाईँले आजको वचनको निम्ति भन्न सक्नुहुन्छ।
God bless you all.